साथीहरू सबैलाई नमस्ते। आज हामी क्लास 10 को अप्सनल म्याथको युनिट 2 पोलिनोमियल भन्ने पाठ हेर्न गइरहेका छौँ। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र हामीले पोलिनोमियल भन्ने पढ्न गइरहेका छौँ। पोलिनोमियल भन्दाखेरि कस्तोलाई जनाउँछ भने जस्तो यो हेर्नुहोस्, यसमा धेरैवटा टर्म छन् छैनन्, तिनवटाभन्दा धेरै टर्म छन् भने त्यसलाई पोलिनोमियल भनिन्छ। जस्तै मोनोमियल भनेको जस्तै एउटा टर्म भयो फोर एक्स स्क्वायर, जे भए पनि एउटा टर्म हुनु पर्यो, त्यसलाई मोनोमियल भन्ने भयो। बाइनोमियल भनेको दुईवटा टर्मलाई बाइनोमियल भनिन्छ। ट्राइनोमियल भनेको तिनवटा टर्म भएपछि त्यसलाई ट्राइनोमियल भनिन्छ। पोलिनोमियल भनेको तिनवटा भन्दा धेरै टर्म भएपछि या तिनवटा भन्दा धेरै टर्म भएपछि त्यसलाई पोलिनोमियल भनेको होइन। अब डिग्री अफ पोलिनोमियल भनेको जसको हाइएस्ट डिग्री हुन्छ नि त्यसलाई नै डिग्री अफ पोलिनोमियल भनिन्छ। जस्तै यसैको कुरा गर्ने हो भने डिग्री अफ पोलिनोमियल कति छ यहाँ, यदि यहाँ 3 छ भनेपछि यसको डिग्री अफ पोलिनोमियल 3 नै हुनुभयो, हाइएस्ट डिग्री नै त्यसको डिग्री अफ पोलिनोमियल। यो भयो हजुरलाई बेसिक नलेज। अब हामी एक्सर्साइजमा जान्छौँ साथीहरू। यो वेदान्त भन्ने मैले बुक हेरेको छु, सबैले यो बुक छ भने हजुरलाई झन् सजिलो हुने भयो, छैन भने पनि क्वेसन आएर गर्नु होला। सबैभन्दा बुझ्नु ठुलो कुरा होइन। डिभिजन अफ पोलिनोमियल छ, हेर्नु पर्दैन, तपाईँहरूले हेर्नु होला। म सिधै अहिले एक्सर्साइजमा जान्छु, त्यहीबाट गर्नु, म त्यहीबाट बुझिदिन्छु साथीहरू है। अब यहाँ सिन्थेटिक डिभिजन छ अनि धेरै डिभिजनको प्रकार छ, यहाँबाट हिसाब छन्, यही हिसाब म गरिदिन्छु साथीहरू। फर्स्टमा के छ भनेपछि अब यो त हेर्नु होला, यो फर्मुलै छ, if dividend अब यसको फर्मुला, यसको एन्सर फर्मुला यो हेर्नु साथीहरू। सबभन्दा अगाडि यो फर्मुला यसको dividend equal to divisor into quotient and plus remainder लेख्नु होला। यसको एन्सर यही नै हुन्छ है, फर्मुला लेख्नु यहाँ छ। अब यहाँ के भनेको छ, if x cube minus 8 is divided by x minus 2 what find the quotient भनेको छ। अब यसलाई क्वासेन्ट कसरी निकाल्ने म तपाईँलाई सिकाइदिन्छु। यसलाई दुई तरिकाबाट निकाल्न सकिन्छ है साथीहरू। यहाँ देखिन्छ होला, देखियो, x cube minus 8 is divided by के भनेको छ, एक्स माइनस 2ले डिभाइड गर्ने भनेको छ होइन। यसलाई के गर्दा हुन्छ भनेपछि यसलाई यत्तिकै फर्मुला लगाएर गर्दा हुन्छ। कसरी गर्ने भनेपछि जस्तै एक्स क्युब अनि यो 8 भनेको 2 को क्युब हो upon x minus 2 x minus 2। अब ए क्युब माइनस बीको फर्मुलामा गयो, ए क्युब माइनस बीको फर्मुला के हो, ए माइनस बी अनि a square minus AB, a square अब माइनस छ भने प्लस हुन्छ यहाँ साथीहरू है। A square plus AB, AB plus B square यहाँ 4 हुनुभयो upon x minus 2 x minus 2 x minus 2 कटेपछि कति आयो यहाँ x square plus 2 x plus 4 नै यसको एन्सर आयो। अनि अर्को तरिकाबाट बुकको मेथडबाट गर्नुहुन्छ भने हेर्नु साथीहरू, यहाँ एक्स माइनस 2 छ भनेपछि यसलाई एक्स क्युब माइनस 2 को क्युब त एटै हुन्छ कि साथीहरू, हुन्छ होइन। अब एक्सले एक्स स्क्वायरले मल्टिप्लाई गरौँ है, एक्स स्क्वायर इन्टु एक्स चाहिँ एक्स क्युब भयो कि पनि साथीहरू, एक्स क्युब हो। अब एक्स स्क्वायर इन्टु 2 कति हुन्छ, माइनस 2 एक्स स्क्वायर भयो कि भएन, भयो। अब यसलाई माइनस गरौँ, यहाँ साइन चेन्ज गरेको है, माइनसलाई यहाँ प्लस गरौँ, यो माइनस प्लस यो कट्यो हो कि होइन साथीहरू, कट्यो। अब यो टु एक्स स्क्वायर बच्यो अनि माइनस 8 बच्यो। अब टु एक्स स्क्वायर ल्याउनु पर्ने हुन्छ हो कि साथीहरू। अब यसलाई के गरेपछि हुन्छ भने चाहिँ प्लस टु एक्सले मल्टिप्लाई गरौँ होइन, टु एक्स इन्टु एक्स कति हुन्छ, टु एक्स स्क्वायर हुन्छ, अनि टु एक्स इन्टु टू कति हुन्छ, फोर एक्स भयो पनि साथीहरू भयो। यसको पनि साइन चेन्ज गरौँ होइन, माइनस प्लस घट्यो। अब कति भयो यहाँ फोर एक्स माइनस 8 बच्यो। अब फोर एक्स छ भनेपछि अब यसलाई फोरले गरेपछि त ठ्याक्क यो पनि कट्छ हो कि साथीहरू, प्लस फोर गर्ने, फोर एक्स छ, फोर इन्टु एक्स छ फोर एक्स भयो, अनि फोर इन्टु टू माइनस 8, यहाँ माइनस छ त्यही भएर माइनस भयो साथीहरू है, माइनस प्लस माइनस, यसलाई पनि साइन चेन्ज गरिदिउँ, माइनस यो प्लसको माइनस प्लस माइनस क्यान्सल, यहाँ कति बचेन, माइनस प्लस क्यान्सल कति बचेन, कति भयो x square plus two x plus four, answer same आयो कि आएन। अब यो दुवै तरिकाले गर्न सक्यो, यो सर्टमा आएपछि, लङमा आएपछि त्यसो हुँदैन, अर्को तरिकाले गर्नुपर्छ। अब के छ यहाँ, if the division of the polynomial by polynomial again गरेपछि कति हुन्छ। अब एउटा पोलिनोमियललाई फेरि अर्कोले डिभाइड गरेपछि यो त पक्कै पनि घट्नु पर्यो, त्यही भएर यो घट्नुपर्छ भन्ने लेख्नु पर्यो साथीहरू है। What is the degree of quotient when the polynomial of degree n is divided by, अब कति हुन्छ एन माइनस वान। अब डिग्री अब कतिले घट्छ, एन एकले घट्ने हो, एन माइनस वान, एन जति छ त्यो एन माइनस वानले भन्नुभयो। What is the degree of the divisor in synthetic division method बनाएको छ, यसको वानै हुनुभयो। अनि डिफ्रेन्स कति हुन्छ भनेपछि यो पनि वानै हुनुभयो। यो अब यसको पनि अब एन्सर छ साथीहरू है, यहाँ क्वेसन नम्बर हेर्नुहोस् है।
When fx बराबर x power 4 plus 3x cube plus 7x square plus 4x plus 7 छ हैन। यदि डिभाइडेड बाई एले डिभाइड गरेपछि write the degree of the क्वेसनमा छ कतिवटा डिग्री, डिग्री त मैले अघि एन माइनस वानले हुन्छ भने डिग्री घट्ने भने भएन। अब सेन्चुरीले गऱ्यो भने अब एक्सको पावर 4 छ भने यहाँ पावर 4 छ यो डिग्री, त्यही भएर एक डिग्री घटाएपछि 3 हुने भयो। अब यसको पनि अब हेर्नुहोस् एक्स इन्टु एक्स स्क्वायर यो एक्स क्युब हुनुभयो, what is degree भनेको छ हाइएस्ट डिग्री, मैले अघि के भने यसको यदि यो कोफिसियन्टको डिग्री जति हुन्छ त्यही हो त्यसको डिग्री भनेको होइन। त्यसो भएर x into x x square जा एक्स क्युब हुनुभयो, त्यसको डिग्री 3 नै हुनुभयो। हामी सर्ट क्वेसनमा गयौँ साथीहरू। अब डिभाइड गर्ने भनेको छ, यो हेरौँ है। अब साथीहरू यो एक्चुअल डिभिजन मेथडबाट गर्ने भनेको छ, मैले क्वेसन सारिसकेँ, अब गरौँ साथीहरू है। अब यो क्वेसन यही रहेको छ, अब यसले डिभाइड गर्ने भनेको छ है साथीहरू। अब एक्स इन्टु एक्स स्क्वायर चाहिँ एक्स क्युब हुने भयो, अनि 3 इन्टु एक्स स्क्वायर चाहिँ कति हुन्छ, एक्स स्क्वायर इन्टु 3 चाहिँ प्लस 3 एक्स स्क्वायर हुनुभयो, हो कि साथीहरू। एक्स स्क्वायर एक्स जा एक्स क्युब अनि एक्स स्क्वायर 3 जा 3 एक्स स्क्वायर भयो, भयो कि साथीहरू, भयो। अब माइनसको माइनस यो साइन चेन्ज गर्ने, प्लस माइनस घट्यो, प्लस माइनस घट्यो, कति बच्यो 5 एक्स प्लस 6 बच्यो। अब 5 एक्स हुनको लागि त पहिला यहाँ 5ले मल्टिप्लाई गर्नु पऱ्यो, हो कि साथीहरू, प्लस 5ले मल्टिप्लाई गरौँ, 5 इन्टु एक्स जा 5 एक्स भयो, 5 इन्टु 3 जा प्लस 15 भयो। यसलाई पनि साइन चेन्ज गरौँ, साइन चेन्ज गरेपछि प्लस माइनस घट्यो, कति बचेन। अब 6 माइनस 15 कति हुन्छ, माइनस 9 नै हुने भयो साथीहरू। यो भनेको के भयो, रिमाइन्डर भयो, यो भनेको क्वेसन भयो, यो भनेको डिभाइजर भयो। यसको एन्सर ए भयो। रिमाइन्डर निकाल्ने भने चाहिँ हेरौँ है, 4को एक्स स्क्वायर प्लस 5 अनि माइनस 9 रिमाइन्डर आएको छ साथीहरू, किताबमा पनि त्यही आएको छ होइन। अब कति गरिदिउँ, सेकेन्डको पनि लगभग सेम छ, थर्डको पनि लगभग, ल थर्डको हल्का त्यो छ, म गरिदिन्छु साथीहरू है। 4को सीको एफएक्स is equal to 3 एक्सको power 4 minus 9 x square minus 4 छ। यसलाई केले डिभाइड गर्नु भनेको छ, and dx equal to x minus 3ले divide गर्नु भनेको छ होइन। अब एक्स माइनस 3ले डिभाइड गर्नु के हुन्छ साथीहरू, हेर्नु सक्नुहुन्छ। 3 एक्सको पावर 4 माइनस 9 एक्स स्क्वायर छ, माइनस 4 छ। यसो दिमाग लगाउने, अब 3 आउनु पऱ्यो हो कि होइन। अब यसलाई पनि अब 3 एक्सको पावर क्युबले गरेपछि कति आउँछ एन्सर है, 3 एक्सको पावर क्युब इन्टु एक्स जा 3 एक्सको पावर 4 भयो कि होइन। अब 3 एक्स क्युबले इन्टु 3लाई गरौँ है, 3 3 जा 9 माइनस 9 एक्स क्युबको क्युब भयो हो कि होइन, 3 3 जा 9। अब साइन चेन्ज गरौँ है, अब यो कट्यो, अब 9 एक्स स्क्वायर छ, 9 एक्स क्युब, यो त कट्ने कुरा भएन, त्यस कारण यो प्लस छ, 9 x cube minus 9 x square आयो हो कि होइन, आयो। अब फेरि यसलाई अब कति गर्नु पर्ला, 9ले गर्ने विचार गर्ने। अब 9ले, अब 9 एक्स जा 9 हुन्छ होइन। अब एक्स क्युब चाहिएको छ, त्यस कारण एक्स छँदैछ, त्यही भएर एक्स स्क्वायरले गर्ने, 9 एक्स स्क्वायरले गरौँ है साथीहरू। 9 1 जा 9, 9 एक्स छ, अनि यसले गर्दाखेरि क्युब भयो, अनि यसले गर्दा 9 3 जा माइनस यो 27 एक्स स्क्वायर हुने भयो। अब कति हुन्छ, यसलाई पनि साइन चेन्ज गरौँ होइन। अब यो कट्यो होइन, यहाँ कति बचेन, भनेपछि अब प्लस माइनस छ, अब 9 त्यहाँ 27 हुन्छ, 9 दुना 18, यहाँ 27 माइनस 9 18 हुनुभयो हो कि होइन, 18 एक्स स्क्वायर हुनुभयो। यो त कट्छ, यसको पावर त सेम छ, अघि पावर सेम थिएन, अहिले त हाम्रो पावर सेम छ, त्यसकारण यो कट्ने भयो होइन। अनि त्यसपछि के गर्ने भनेपछि अब यो 4लाई तल ल्याउने, अब स्क्वायरमा छ यहाँ त अब एउटा एक्स छ, त्यस कारणले कति छ 18 एक्सले गर्दा हुन्छ हेर्न है साथीहरू, 18 एक्स जा 18 एक्स स्क्वायर, 18 थ्री कति हुन्छ, यो त गर्नु पर्यो, 18 इन्टु 3 जा 54, 18 3 जा 54 एक्स हुनुभयो। अब 18 त्यही भयो है। अब यसलाई पनि साइन चेन्ज गरौँ, माइनस हुन्छ, यसलाई प्लस हुन्छ होइन, माइनस प्लस घट्यो, यहाँ 54 एक्स आयो होइन, माइनस 4 आयो। 54 एक्स आएको छ भने अब एक्स छँदैछ, प्लस 54ले गरिदिउँ होइन, प्लस 54ले गरिदिउँ, 54 इन्टु एक्स 54 एक्स भयो होइन, 54 इन्टु एक्स 54 एक्स, अनि 54 थ्री कति हुन्छ, माइनस 54 इन्टु 3 जा 162, 162। यसलाई पनि साइन चेन्ज गरौँ, माइनस प्लस, यो कट्यो, केही बचेन, 62 माइनस 4 लगभग 178 होइन, 158 क्या, सरी 158, 58, 59, 60, 61, 62, यतै भयो है। अब एकछिन अब एन्सर आएको छ कि छैन हेरौँ है। फोरको सीको three x square plus nine x square 54 अनि एक एन्सर सही छ, एन्सर मिल्छ साथीहरू है। अब कति गर्नु साथीहरू? अब डीको पनि लगभग उस्तो छ साथीहरू। डीको म सिकाइदिन्छु, डीको हल्का फरक रहेछ, म डीको सिकाइदिन्छु साथीहरू है, केही छैन, तपाईँलाई म सजिलो बनाइदिने हो। अब यहाँ टु एक्स माइनस थ्रीले डिभाइड गर्ने भनेको छ, टु एक्स माइनस थ्रीले डिभाइड गर्ने भनेको छ। जानिसकेकाले कमेन्ट गर्नु होला साथीहरू है। Two x cube plus three x square minus five x plus six, two x cube plus three x square minus five x plus six छ, यही छ नि साथीहरू, यही छ होइन। अब यसलाई गर्ने साथीहरू होइन, अब यसो विचार गर्ने, अब हामीले एउटा कटाउँदै जाने हो कि होइन, सकेसम्म मलाई कटाउँदै जाने हो। अब के र यसो कट्छ टूले, अब कतिलाई भने टू टू छँदैछ होइन, टु एक्स स्क्वायरले गरेपछि गर्दा हुन्छ टु एक्स क्युब हुन्छ हुन्न होइन, टूले पनि गर्नु परेन साथीहरू, एक्स स्क्वायरले गर्दा हुन्छ। टू वान जा टू भयो, एक्सले इन्टु एक्स स्क्वायरले गर्दाखेरि टु एक्स क्युब भयो हो कि होइन। अब एक्स स्क्वायरले बेला गर्ने माइनस थ्री एक्स स्क्वायर भयो, फेरि साइन चेन्ज गरिराख्नु जस्तै यो पनि कट्यो, तर यहाँ त फेरि प्लस हुने भयो, अघि पो थिएन, यहाँ त प्लस हुने भयो हो कि होइन। तिन दुना छ, तिन प्लस तिन छ भन्नु साथीहरू है, सिक्स एक्स स्क्वायर भयो होइन। अब यो माइनस फाइभ एक्सलाई ल्याऊँ यतातिर। अब हेर्नु साथीहरू स्क्वायर चाहिएको छ, अब हेर्नु त टू थ्री जा सिक्स हुन्छ हुन्न, यतिले गर्दा हुन्छ, टू थ्री जा सिक्स, एक्सले एक्स एक्स स्क्वायर भयो कि भएन, भयो। अब फेरि अब यसले यहाँ माइनस छ, माइनस भयो, अब थ्री यहाँ प्लस गरौँ साथीहरू है, माइनस नगरौँ, यहाँ थ्री थ्री जा नाइन एक्स हो कि भएन, भयो। फेरि यसलाई साइन चेन्ज गरौँ, यहाँ माइनस राखौँ, यहाँ प्लस राखौँ, यो कट्यो। अब पाँच छ सात आठ नौ चार एक्स आयो हो कि होइन, यो छ तल आउने भयो, प्लस छ हो कि होइन। अब चार चाहिएको छ, अब टूले गर्दा हुन्छ, टू टू जा फोर एक्स अनि माइनसको माइनस थ्री टू जा सिक्स, यसलाई साइन चेन्ज गरौँ, प्लस माइनस भयो, यो कट्टा छ बाह्र, यही बच्यो। अब हेरौँ एन्सर मिलाएको मिलाएको छैन। फोरको डी three x three x plus two अनि रिमाइन्डर 12, यसको पनि एन्सर आएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। फोरको डी एन्सर आएको छ। हजुरसँग किताब छ भने किताबबाट पनि गर्न सक्नुहुन्छ। अब हामी कायम फाइभको गरौँ साथीहरू है। फाइभको पनि छ, फाइभको पनि इजी छ। Two x square plus eleven x two x cube minus eleven x square plus twenty x minus fifteen बराबर यो एक्स माइनस सिक्स छ। अब यो ठ्याक्क फर्मुला लगाएर गर्ने भने साथीहरू है। ल साथी, मैले क्वेसन सारिसकेँ होइन, अब हेर्न सक्नुहुन्छ। अब यो अब यसले यसलाई डिभाइड गर्नु भनेको है साथीहरू। अब फाइन्ड क्युब अफ एक्स, अब are of x भनेको क्युब अफ एक्स भनेको क्वासिन निकाल्ने, are of x भनेको रिमाइन्डर निकाल्ने, अरू केही होइन। तपाईँ हल्का के मोडिफाइड गर्दा चाहिँ तपाईँ झुकिने काम नगर्नु होला, युएसको गर्ने होइन। अब एक्सले यसलाई गर्ने हो, यति कुरा बुझ्नुहोस्। अब x into two x square गर्ने बेला कति हुन्छ, टु एक्स क्युब हो, किनभने चाहिँ यहाँ एक्सले मल्टिप्लाई गरिरहेको छ होइन। अब होइन, अब माइनसको माइनस सिक्स टू जा टुवेल्भ एक्स स्क्वायर भयो कि भएन, साइन चेन्ज गरिदिने, यो कट्यो, के आएन। अब ग्यारमा बाह्रमा ग्यार घटाएको कति हुन्छ, एक्स स्क्वायर भयो कि भएन, प्लस ट्वेन्टी एक्स यो तल आएको। राम्रोसँग बुझ्नु होला साथीहरू, एकपल्ट बुझेपछि तपाईँलाई धेरै सजिलो भइहाल्छ। मैले बीको तपाईँले गर्दै गर्नु होला साथीहरू है, यो भिडियो नहेरेर गर्नु होला है। एक्स स्क्वायर यो भयो होइन। अब यसलाई कतिले गर्नु पऱ्यो, प्लस एक्सले गरेपछि एक्स स्क्वायर भयो, भनेपछि माइनस सिक्स एक्स हुने भयो यहाँ, हो कि होइन, भयो। साइन चेन्ज हानिदिउँ अब यसलाई पनि, यो कट्यो, बाह्र बिस प्लस छ छब्बिस एक्स माइनस पन्ध्र यो तल आयो होइन। अब यहाँ छब्बिसले गर्नु पऱ्यो यसलाई त होइन, छब्बिस गर्ने, एक्स छब्बिस छ छब्बिस एक्स हुने भयो, अनि यहाँ माइनसको माइनस, अनि छब्बिस छ कति हुन्छ, छब्बिस छक्का एक सय छप्पन्न, एक सय छप्पन्न हुने भयो होइन। यसलाई प्लस माइनस हुनुभयो, यसको माइनस प्लस हुनुभयो होइन, यो कट्यो, माइनस प्लस माइनस एक सय छप्पन्न माइनस पन्ध्र, एक सय छप्पन्न माइनस पन्ध्र, एक सय एकचालिस, एक सय एकचालिस। यसको एन्सर आएको छ छैन फाइभको ए एक सय एकचालिस, x two x square x plus twenty, यसको एन्सर आएको ए आएको रहेछ, एन्सर मिल्यो। फाइभको बी गरौँ साथीहरू। फोर एक्स माइनस थ्री छ होइन, अनि four x cube minus ten x square plus पच्चिस एक्स माइनस ट्वेन्टी, यही छ हाम्रो question. Four x cube minus ten x square plus पच्चिस एक्स माइनस ट्वेन्टी, यही छ हाम्रो क्वेसन हो कि होइन। यहाँ पनि हामीलाई क्वेसन रिमाइन्डर निकाल्ने भनेको छ।
यसो दिमाग लगाउने। अब 4 इन्टु कति जा 4 एक्स इन्टु कति जा 4 एक्स क्युब निकाल्ने। 4 एक्स स्क्वायर चाहिँ कति हुन्छ? 4 x into 4 x square चाहिँ 4 एक्स क्युब हुने भयो साथीहरू होइन। अनि माइनस अब 3 एक्स स्क्वायर हुने भयो होइन, माइनस भयो, यसलाई साइन चेन्ज गरेको प्लस भयो, यसलाई काट्न मिल्यो। अब 10 माइनस 10 प्लस 3 कति हुन्छ? 7 हुनुभयो कि भएन? माइनस 7 एक्स स्क्वायर हुनुभयो प्लस 25 एक्स हुनुभयो। अब यहाँ यसो दिमाग लगाउने, कसरी दिमाग लगाउने भनेपछि यहाँ त फोर त सेभेनलाई त खान्न, त्यस कारण अब के गर्ने भनेपछि अपनमा गराउने। जस्तै यहाँ हामीले माइनस 7 एक्स डिभाइडेड 4 गरौँ होइन, अपनमा गरिदियो भने त यो फोरले फोरलाई काट्छ, काट्यो भने यति बस्ने भयो, ए सेभेन त बस्ने भयो हो कि होइन साथीहरू? यही त हुनुभयो, यो फोरले फोरलाई कट्ने भयो हो कि होइन? ए सेभेन त बस्ने भयो हो कि होइन? अब 7 एक्स स्क्वायर चाहिँ एक्स स्क्वायर हुनुभयो, माइनस प्लस यहाँ माइनस नै हुनुभयो साथीहरू, माइनस प्लस माइनस हुनुभयो कि होइन? अब फेरि एरियालाई गर्ने, 7 3 चाहिँ 21, माइनस माइनस यहाँ प्लस हुनुभयो साथीहरू है, माइनस माइनस यहाँ प्लस हुनुभयो, 7 3 चाहिँ 21 एक्स बाई यहाँभरि 4 हुने भयो साथीहरू। अब यसलाई साइन चेन्ज गरौँ, माइनस प्लस भयो, फेरि माइनस भयो, त्यसपछि यो कट्यो साथीहरू, यो माइनस प्लस कट्यो। अब यिन दुईटालाई गर्ने, अब माइनस 21 एक्स बाई 4 प्लस 25 एक्स छ, यसलाई यता छेउमा गरौँ है, माइनस 21 एक्स बाई 4 प्लस 25 एक्स छ कि छैन? यही छ होइन, यही बच्यो हाम्रो। अब यसलाई माइनस 21 एक्स 25 चौको कति हुन्छ? प्लस 100, 25 चौको 100 एक्स बाई 4। अब 100 माइनस 21 कति हुन्छ? 79 भयो कि भएन? 79 एक्स बाई 4, यहाँ कति भन्नुभयो? 79 एक्स बाई 4। यही त साथीहरू, 21 माइनस 21 एक्स बाई 4 प्लस 25 भनेपछि त्यही नै हुनुभयो होइन। अब यो माइनस 20 यहाँ तल आउनुभयो, यो हल्का त्यो छ डिफिकल्ट भन्दा पनि हल्का ट्रिक लगाउनु पर्ने हिसाब छ साथीहरू, यो रहेछ है। माइनस अब 79 छ, अघि नै हाम्रो कति थियो भनेर फोरले गरे भयो कि होइन? यहाँ 4 पनि छ, 4 र फोरलाई गर्नुपर्छ, त्यही भएर 16ले गर्नु पर्यो। यहाँ फेरि 79 9 7 79 एक्स मात्रै चाहिएको छ, यहाँ एक्स छँदैछ, 79 बाई 16 गरौँ साथीहरू है। अनि 4 4 हुन्छ, 4 4 16 हुन्छ, यहाँ 16 कटिहाल्छ, कट्छ कट्दैन? कट्छ। अब यहाँ कति बच्यो? 79 x, 79 x by 4 हामीले राख्नु पऱ्यो, किनभने यहाँ त 6, यहाँ त 4 छ, त्यस कारण 4 भएपछि यहाँ हुन्छ होइन। अनि माइनस माइनस प्लस यहाँ माइनस हुनुपर्छ साथीहरू, फेरि माइनस माइनस भन्दा नि प्लस गर्नु साथीहरू, किनभने फेरि यसलाई काट्नुपर्छ फेरि है, यसलाई प्लस गरौँ होइन, यसलाई प्लस गर्दाखेरि यहाँ प्लसै हुन्छ होइन, अनि प्लस पर्ने माइनस यहाँ माइनस हुन्छ होइन। अब 79 बाई 16, अब हेरौँ 79 अपन 16 इन्टु 3 कति हुन्छ है? 3 49, यो खाना थ्रीले 79 इन्टु 3 5 16 है, 79 into 3 divide by 16 गरौँ, यसरी आउनु नआउने भयो साथीहरू। 79, अब 79 इन्टु 3 गरौँ साथीहरू है, 79 इन्टु 3 237, 200 कति 3 र 7, 203 र 7 37 आयो, 16ले अब अपन यहाँ 16 नै आउने भयो कि साथीहरू, ए आयो। अब यसलाई त हामीले यसलाई काट्नु पर्ने छ, त्यही भएर अघि हामीले माइनस पनि प्लस बनायौँ, किनभने यदि माइनस भयो भए कट्नु त कट्थ्यो होला, त्यही पनि यस्तरी पनि मिल्छ। अब माइनस गरौँ, माइनस गरेपछि प्लसमा यसलाई पनि साइन चेन्ज गरौँ होइन, प्लस माइनस यो कट्यो, यो पनि कट्यो, कति बच्यो? यो बच्यो हो कि होइन, 237 बाई 16 माइनस 20 छ। अब 16 16 दुना 32, 237 माइनस 32 320 बाई 16 गरौँ है, 237 माइनस 320 माइनस 83 बाई 16 जान्छ र जान्न, माइनस 83 बाई 16, माइनस 83 बाई 16, यसरी एन्सर आयो है। एन्सर माइनस 83 ए एन्सर साथीहरू, एन्सर ए आएको छ, हेर्न सक्नुहुन्छ। यदि हामीले यहाँतिर यसलाई माइनस पनि गराएको भए एन्सर त मिल्ने थियो, तर किताब अनुसार अलिकता तलमाथि हुँदा ठिक छ, यो एन्सर यो मिलेको छ, यहाँ हामीले साइन चेन्ज नगरेर पनि गर्न सक्छौँ साथीहरू है। ल साथीहरू, 6को फेरि सिन्थेटिक डिभिजनबाट गर्ने भनेको छ, यो पनि अप्ठ्यारो छैन साथीहरू। सिन्थेटिक डिभिजन, अब सिन्थेटिक डिभिजनमा के थाहा हुनु पऱ्यो भनेपछि हामीले जस्तो यो डिभाइजर छ नि, यसलाई एक्स माइनस एले कम्पेयर गर्नु पऱ्यो। जस्तै यहाँ डिभाइजरमा जस्तै यहाँ एक्स माइनस टू छ, एउटा एक्स माइनस फोर, यसलाई कम्पेयरिङ विथ एक्स माइनस एले कम्पेयर गर्नुपर्छ साथीहरू है। लगभग एको छ, एको बीको एउटै हो, कुन गरिदिउँ ल, बीकोले अप्ठ्यारो छ क्या, म बीको गरिदिन्छु है। एक्स माइनस फोर गरेको छ, ल बीको गरिदिउँ मैले है। Fx is equal to 4x cube minus x square plus 10x plus 2 dx बराबर एक्स माइनस फोर छ। अब सिन्थेटिक डिभिजनबाट गरौँ है। अब हियर भन्ने यो सार्नु होला, यो सार्नु होला होइन, मैले सिधै गर्न लागेँ है। COMPARING comparing x minus four with x minus a, x minus एले कम्पेयर गर्दा के हुन्छ, we get के पायौँ हेरौँ है, माइनस पनि छ यहाँ, माइनस पनि छ, त्यही भएर साइन चाहिँ चिन्नु कुरा भएन। ए को ठाउँमा four, a equal to four। यदि यहाँ प्लस भएको थियो भने a equal to minus four हुन्छ साथीहरू है। Then अब ए को मान त आइसक्यो, ए को मान आइसकेपछि हामीले सिधै कसरी गर्ने भनेपछि अब by using synthetic division method लेख्ने, by using SYNTHETI synthetic division method लेख्ने यहाँ दिन। यो लेखिसकेपछि हल्लिरहेको साथीहरू है। अब फोरले गर्ने सिधै यो कस्तो तरिका कस्तो हुन्छ भने साथीहरू, लगभग यो यसलाई जति एको मान जति आउँछ नि त्यसले डिभाइड गर्नु पऱ्यो। अनि यहाँ हुन्छ नि यो, यसमा यिनलाई ठ्याक्क लेख्दै जाने, फोर छ, यिनका कोफिसियन्ट लेख्दै जाने, फोर छ। अनि यहाँ जस्तो पावर पनि हेर्नु पर्छ साथीहरू फेरि है। यदि यहाँ पावर थ्री छ, यहाँ यदि एक्सको पावर टू नभएर एक्स मात्रै वाला आयो भने हेर्ने एउटा जिरो लेख्नु पर्दो रहेछ साथीहरू है। यति कुरा याद राख्नु होला। अनि यो फोर छ, ठ्याक्क पावर सिरियल वाइज छ, त्यही भएर हामीले पहिला फोर लेख्यौँ। अनि यहाँ कोफिसियन्ट केही छैन भने वान हुन्छ, माइनस वान भयो, अनि 10 भयो, अनि यहाँ टू भयो, हो कि होइन। पहिलोलाई तल लेख्ने, अब यसले यसलाई मल्टिप्लाई गर्ने, फोर फोर जा 16, अब 16 माइनस एक 15, 15 चौक कति हुन्छ 60, 60 प्लस 10 70, सेभेन फोर जा 28, अनि जिरोको जिरो, अनि कति बच्यो 282 बच्यो। एन्सर कति आएछ हेरौँ है, छको बी, 282 आएछ। ल अब यसलाई कसरी गर्ने भनेपछि अब यसको एन्सर के हुनु भनेपछि लगभग हामीले के बनाएको छ क्वेसनमा सिन्थेटिक डिभिजनबाट फाइन्ड the question, question निकाल्ने भनेपछि हाम्रो क्वेसन त यो भयो होइन, क्वेसनलाई क्युबिएक्स लेख्ने भइहाल्छ होइन। अब हामीलाई के दिमाग लगाउनु, अघि हामीले सुरुमा के बनाएको थियौँ, यसलाई सिन्थेटिक डिभिजनबाट लगभग पोलिनोमियललाई डिभाइड गरेपछि त्यसको भ्यालु एन माइनस वानले घट्छ भनेको भएन। यहाँको भ्यालु कति छ, डिग्री थ्री छ, थ्री डिग्री छ भनेपछि यसलाई वानले घटेपछि कति हुनुभयो डिग्री, यसको टू डिग्री हुनुभयो। त्यस कारणले डिग्री टूबाट हामीले सुरु गर्नु पऱ्यो। जस्तै के भयो, फोर एक्स स्क्वायर हुनुभयो डिग्री, यहाँ क्युब छ त्यही भएर स्क्वायर हुनुभयो, अनि प्लसको प्लस 15 एक्स प्लस 70, यसको क्वासेन्ट। रिमाइन्डर पनि सोधेर भनेपछि यही हो रिमाइन्डर, यसको 282। यति इजी छ, राम्रोसँग बुझ्नु होला। म फेरि यसलाई अर्को क्वेसनमा गरौँला, तपाईँले झन् धेरै बुझ्नुहुन्छ साथीहरू है। अब एको त तपाईँले गरिहाल्नुहुन्छ, अब मैले सेभेन्थको गर्छु साथीहरू है। यो पनि सिन्थेटिक डिभिजनबाट गर्ने भनेको छ, को गर्नु साथीहरू, सेभेनको ए गरौँ कि बी गरौँ, को छ अप्ठ्यारो अहिले? ल म बी नै गरिदिन्छु, सेभेनको बी नै गरिदिन्छु है, अलिकति अप्ठ्यारो होला। लगभग एहरूका क्वेसन अब सबै टिचरहरूले गरिदिइरहनु भएको हुन्छ विभिन्न स्कुलमा, म बी गरिदिन्छु तपाईँको सजिलोको लागि है। सेभेनको B, fx equal to 2x cube plus 4x square plus 3x plus 7। यदि तपाईँले जान्नु भएन भने तपाईँलाई अलिकति झुक्किएपछि मलाई फेरि मेसेज गर्न नभुल्नु होला नि, म फेरि तपाईँको सहयोगको लागि तत्पर हुनेछु। अब यसलाई पनि त्यही गर्ने, कम्पेयर गर्ने, comparing x plus two with x minus a। अघि मैले तपाईँलाई के भने, अब यहाँ माइनस प्लस छोराछोरी आयो होइन, त्यस कारण अघि नै प्लस आएपछि माइनस हुन्छ भने होइन, a equal to minus two हुनुभयो। अब यसलाई माइनस टूले गर्नु पऱ्यो, कति छ, टूको टू त छँदैछ, फोर थ्री सेभेन, टूले टू यहाँ तल आयो, टू टू जा फोर, माइनस फोर, फोर फोर zero हुनुभयो, टू इन्टु जिरो जा जिरो हुनुभयो, यहाँ थ्री बच्यो, टू थ्री जा माइनस सिक्स हुनुभयो, कति बच्यो यहाँ वानै बच्यो होइन। अब यसको रिमाइन्डर सोध्छ भने वान लेखे हुन्छ, क्वेसन सोध्यो भनेपछि कति हुन्छ, अघि नै पनि मैले के भने डिभाइड गरेपछि कुनै पोलिनोमियलले डिभाइड गरेपछि एन माइनस वानले घट्छ भने हामी त्यस कारण कति भयो, थ्री छ भनेपछि यहाँ टू हुनुभयो, यहाँ टू एक्स स्क्वायर हुनुभयो, अनि जिरो छँदैछ, अब यहाँ कति हुनुभयो प्लस थ्री हुनुभयो, यहाँ जिरो छ, जिरोलाई के लेख्नु पर्दैन साथीहरू है। अब एन्सर हेरौँ है सेभेनको बीको, 2x square plus 3 अनि 1 एन्सर मिलेको साथीहरू। सेभेनको एको पनि सेम यसै गरी हो, नजानेपछि भन्नुभएको साथीहरू, म छँदैछु, चिन्ता नगर्नु होला है। अब कति छ 8 नम्बरको हेरौँ है, अझै धेरै लामो हुन्छ क्या आजको पनि। 8 नम्बरको हेरौँ साथीहरू है। 8 नम्बरको find the quotient and remainder of each following case divided by, यो पनि सिन्थेटिक डिभिजन मेथड, यो पनि सेम उस्तै जस्तो साथीहरू, तपाईँहरूलाई गरिदिनुपर्छ कि पर्दैन, त्यही पनि ल तपाईँहरूलाई मैले लास्टको गरिदिइहाल्छु नि त, सबभन्दा अप्ठ्यारो त्यही मान्नुभयो होला होइन। या गरिदिएँ मैले साथीहरू है। 2x plus कि सबै गरिदिने हो र, गरिदिनुपर्छ र तपाईँहरू अनलाइन भएपछि झन् सजिलो हुन्छ तपाईँहरूलाई सोध्दै गर्दै गर्ने। अब तपाईँहरू बोल्ने कोही हुन्न होइन, त्यस कारण पनि अलिकति गाह्रो पर्छ। 4x cube plus 2x square minus 4x plus 3 छ कि होइन। अब यसलाई गरौँ साथीहरू है। अब 2 इन्टु 2 जा कति हुन्छ, 2x गरौँ है, 2x square गरौँ, 2 2 जा 4। यसलाई त सिन्थेटिक डिभिजनबाट बनाएको छ नि यो होइन है साथीहरू, म त फेरि हतारमा फेरि कतारपुरलाई हेरेको छु। ल सिन्थेटिक डिभिजनबाट बनाएको छ है। 8को एफ कति छ अरे। अब यसलाई मैले क्वेसन अब लेख्दिहाल्छु नि त, फेरि तपाईँलाई गाह्रो पर्ला होइन साथीहरू, कसैको फेरि हुनुहुन्न होला होइन, किताब छैन होला कसैको होइन, त्यस कारण 4x cube plus 2x square minus 4x plus 3 छ छैन, अनि डिएक्स कति छ भनेपछि 2x plus, साथीहरू यो इम्पोर्टेन्ट छ है, इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ, इक्जामको लास्ट इक्जाम पनि आउन सक्छ साथीहरू यसमा क्वेसन है। अब comparing 2x plus 3 with x minus, ओ यो रहेछ हल्का तपाईँहरूलाई च्यालेन्जिङ लाग्छ त क्वेसन यो रहेछ साथीहरू है। अब हेर्न सक्नुहुन्छ एक्स माइनस यसले गर्ने बेला त अब हामीले त अघि जस्तो गऱ्यौँ न, यहाँ त 2x छ, यसलाई के गर्ने भनेपछि पहिला हियर अब यसलाई कमन ल्याउने, 2ले कमन ल्याएपछि के हुन्छ एक्स प्लस 3 बाई 2 हुन्छ हुन्न, यो त हुने भयो हो कि होइन, यो हुने भयो। किनभनेपछि 2x हुन्छ 2x, अब 2 र 2को ल्याउँछ 3 बच्छ, त्यही हो। अब एक्स हामीले ल्याउनको लागि we get, हामीले के पाउँछौँ भनेपछि ए को ठाउँमा 3 बाई 2 पायौँ पाएनौँ, ए इक्वल टु 3 बाई 2 पायौँ, तर यहाँ प्लस छ यहाँ माइनस छ, त्यही भएर माइनस हुनुभयो। सिन्थेटिक डिभिजनबाट माइनस 3 बाई 2। अब यसले मल्टिप्लाई गर्नु पऱ्यो। अब कति छ यहाँ 4को 4 छँदैछ, 2 माइनस 4 3 छँदैछ। अब यो 4 यता आउँछ हो कि होइन। अब 3 बाई 2 इन्टु 4 गर्नु पऱ्यो, 2 टूले टूलाई काटिहाल्छ, म यति गर्नु साथीहरू है, 3 by 2 into 3 by 2 into 4 गरौँ है साथीहरू, 2 1 2 2 2 4 भयो होइन, 3 2 गर्नु माइनस 6 भयो होइन, माइनस 6। तपाईँहरूले बुझ्नुहुन्छ भने मैले यति बेसीबाट गर्दै साथीहरू तपाईँहरूले बुझ्नु होला है साथीहरू है राम्रोसँग है। त्यही पनि मैले फेरि भनिदिन्छु हेर्नुहोस्। अब यसलाई मल्टिप्लाई गर्नु हो, कसरी गर्नु चाहिँ 3 बाई 2 इन्टु 4, अब 2 1 जा 2, 2 2 जा 4, यसलाई त काट्न पाइयो। अब 2 3 जा माइनस 6 भयो हो कि होइन, प्लस 2 माइनस 6 कति भयो माइनस 4 हुनुभयो, यो पनि सेम त्यही आयो, कति हुनुभयो। अब माइनस माइनस त प्लस भइहाल्छ, यहाँ 6 आउने भयो जस्तै यो गरेर जस्तै के, तर फेरि यहाँ माइनस माइनस प्लस हुन्छ है। अब 6 माइनस भयो 2 हुने भयो, यो 2 र यो 2 कटिहाल्छ, माइनस 3 बच्यो, कति बच्यो माइनस 3 प्लस हुनुभयो, यो 0 भयो, कति भयो। अब अघि नै मैले एन माइनस 1ले घट्छ भने अब कति हुनुभयो यसको रिमाइन्डर भनेको 0 हुनुभयो। क्वासेन सोधेपछि 4को 4, यहाँबाट 1 घट्छ, पावर देखिरहेको छैन, x square and minus 4 x plus 2, यसको एन्सर यो आउनु पर्ने हो। हेरौँ है 8को एफ, 8को F 2x square minus 2x plus 1, answer त अर्को आयो त साथीहरू, 2x square पो आयो त, कसरी आयो त यो 2x square? 3 by 2 into 4ले नै गर्ने हो होइन, 2 1 2 2 2 2 6 भयो, 4 आउनु पर्ने एन्सर त। 8को इएफ 2x square नै आयो साथीहरू। ए साथीहरू हेर्नु साथीहरू है, यस्तो आएपछि यसलाई एन्सर तपाईँले यही लेख्दा पनि तपाईँको गल्ती हुने कुरा भएन, यही लेख्यो भने तपाईँको गल्ती हुने कुरा भएन। अब तपाईँले आफूलाई अब इन्टेलिजेन्स साबित गर्न चाहनुहुन्छ भनेपछि सबैबाट कमन ल्याउने अनि काटिदिने है साथीहरू। कति हुन्छ लगभग 2x square भयो अनि 2x plus 1, बुकमा एन्सर यो दिएको छ साथीहरू। यसरी कमन ल्याएर काट्यो भने केही फरक पर्दैन। अब 8को एबिसिडिई इजी छैन साथीहरू, म अर्को भिडियोमा एबिसिडिई गरिदिन्छु अनि यो लङ क्वेसन गरिदिन्छु साथीहरू, यो भिडियो लामो भइसक्यो।